Namaste, everyone, and welcome to Unique Path, Unique Story. आजको गेस्ट हुनुहुन्छ रमा बुढाथोकी, data analyst by profession, founder of Global Mahila अनि कम्युनिटी बिल्डिङ र वुमेन एम्पावरमेन्ट प्रति धेरै प्यासनेट हुनुहुन्छ। With that, Rama, welcome to the podcast. It is so good to have you here today.
Namaskar, Di, and thank you so much for having me. It's my absolute honor to be here. सबै हजुरले भनिसक्छ होइन, कस्तो म कहाँ के अनि I don't have like, I think it's enough for my introductions. What I want to say is like, so I'm someone, like you said, I'm someone who is deeply passionate about learning, building meaningful connections, and creating opportunities where people can grow and uplift one another. And yeah, every stage of my life has taught me something valuable. And today I'm very grateful that I get to bring together my professional journey and my passions for community impact. And I'm really, really looking forward to sharing a little journey of that today.
Oh, I am excited too. मैले तिमीसँग कुरा गर्नलाई I've been looking forward to this. अनि सो आज फाइनली अनि हुन्छ नि, we are now talking. I have so many questions. किनभने तिम्रो जर्नीमा मैले जति बुझेको छु अहिलेसम्म, त्यसबाट मैले it is already so inspiring के। So to go deeper, let's start from basics है।
हजुर।
Let's go all the way back to Nepal. नेपालबाट सुरु भएको तिम्रो जर्नी होइन, कसरी युनाइटेड स्टेट्ससम्म पुग्यो र त्यसपछि पनि तिम्रो यो कसरी टेक इन्डस्ट्रीमा चाहिँ करियर स्टार्ट भयो त? Let's start from there.
हजुर, सो हजुरले जस्तो नेपालको सुरुवात गर्ने, नेपाल सम्झिने बित्तिकै म चाहिँ एकदम नेपालको पनि एकदम डेप्थमा पुगिहाल्छु क्या फेरि। किनभने मलाई चाहिँ नेपाल भन्ने बित्तिकै म जहाँ जन्मेको, नर्दर्न पार्ट अफ नेपाल, दोलखा भन्ने ठाउँमा जन्मेको म। अनि म ठ्याक्क त्यहाँ हुन्छु किनभने मेरो लाइफको one of the biggest lesson, जिन्दगीको सबसे सुरुवातै त्यहाँबाट भएको थियो होइन। अनि त्यहाँ दोलखाबाट स्टार्ट भएको मेरो जर्नी। अनि 1999, I think 2057 भनेको 1999 होला। अनि त्यसपछि काठमाडौँ हुँदै अनि अमेरिकामा मेरो त्यो जर्नीहरू स्टार्ट भएको थियो नि त। अनि त्यसो हुँदा हरेक जन्मेको एक ठाउँमा, पढेको ठाउँमा, त्यहाँ हुन्छ नि जीवनको भोगाइ एउटा ठाउँमा, अनि कर्म चाहिँ अमेरिकामा हुँदै अहिलेको अमेरिकामा आएर अनि फेरि त्यो जर्नी पनि डट पनि आफ्नै तालले कनेक्ट भएर अमेरिकामा आएर यो मास्टर इन डेटा एनालिटिक्स पढेर अनि यो टेकको जर्नी सुरुवात भएको है। त्यसो हुँदा मेरो चाहिँ एकदम इन्ट्रेस्टिङ छ क्या जिन्दगी, अब जता कताबाट सुरु गर्ने हुन्छ नि, त्यस्तो खालको छ।
सो त्यसैबाट सुरु गरौँ न त। तिमी फर्स्टमा त अमेरिका आउँछु भनेर कसरी डिसाइड गर्यौ र हुन्छ नि केही कसैले इन्सपायर गर्यो कि, how did you make that decision?
America आउने जर्नी चाहिँ मेरो साँच्चै यत्तिकै भएको जस्तो भएको कि खासमा। किन भन्दाखेरि चाहिँ I think यो भन्नको लागि I have to go little back, मेरो स्टोरीमा जानुपर्छ जस्तो लाग्छ, किनभने so that I can connect it better. So म चाहिँ अघि मैले हजुरलाई भने दोलखामा जन्मेको। अनि अब एकदम अहिले दोलखा भन्ने बित्तिकै मलाई मेरो गाउँको त्यो डाँडाकाँडा याद आइरहेछ क्या, आँखामा त्यो भिजुअलाइज हुने है, त्यस्तो भइरहेछ। अनि तर त्यसमा सानो ट्रेजिक स्टोरी छ है, ट्रेजेडी खालको स्टोरी। मेरो बुवा मुवा स्वर्गीय भइसक्यो म एकदम सानो हुँदाखेरि। अनि त्यसपछि अब गडको ग्रेस, गड ग्रेस भनौँ, मलाई त्यहाँनिर बुवा मुवा बिते पनि मलाई एकदम मेरो परिवारहरूले राम्रोसँग हुर्काउनु भयो। अब 12 दिनको बच्चालाई त्यसरी बचाउनु भयो होइन। तर आफ्टर that फेरि म 1999मा चाहिँ फेरि काठमाडौँ सिफ्ट भएँ क्या। अनि त्यो चाहिँ एउटा फ्यामिली बाट म अर्को फ्यामिलीमा सिफ्ट भइरहेको थिएँ। एउटा चाहिँ नर्दर्न पार्ट थियो, त्यो दोलखा नर्थतिर भयो। तर म जुन फ्यामिलीसँग काठमाडौँमा सिफ्ट भएँ, उहाँहरू चाहिँ इस्टर्नपट्टिको भनेको उता पाँचथरपट्टिको फ्यामिली हुनुहुन्थ्यो। अनि लेटर अन उहाँहरू नै मेरो फ्यामिली हुनुभयो होइन। अनि पछि त्यहाँ म इनिसियल बच्चा थिएँ त्यो उहाँहरूको फ्यामिलीमा। अनि पछि त्यो बच्चा त्यो हामीहरू चाहिँ ग्रो हुँदै हुँदै एउटा सेल्टर होम बन्यो क्या त्यहाँनिर। अन्त सेल्टर होमहरू बन्दै गएपछि त्यस्तै हो नेपालको आफ्नो अनुसार। अनि I feel like really fortunate भगवान्सँग कि मैले दुईटा परिवार भेटाएँ, तर दुइटै परिवारले यस्तो माया गर्ने। अनि त्यो कारणले गर्दाखेरि चाहिँ I never had the limitation in myself क्या। मैले कहिले लिमिट गर्नु परेन। बुवा मुवा हुनुहुन्न भन्ने एउटा कथा चाहिँ एउटा कथा भयो होइन। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ I really wanted to do something जिन्दगीमा। जन्मी त गएँ, अब मर्नुभन्दा अगाडि त केही गरौँ भन्ने चाहिँ सानो अब त्यो बच्चा बच्चाको दिमाग पनि त्यो बुढो दिमाग आएको जस्तो भयो नि त। अनि त्यसबाट चाहिँ अनि म ग्रो गर्दै अनि अगाडि आएँ। अनि आउँदाखेरि जस्तो आफ्टर आफ्टर मलाई नेपालमा नेपालपट्टिको त्यो भूत हुन्छ नि, देशको माया यति लाग्ने कि सबै संसार साथीहरू विदेश गइसके, मलाई चाहिँ म त नेपालमै गर्ने हो, म त अब यो जुन एनजिओमा, अब जुन सेल्टरमा बसेको, अनि त्यो सेल्टरमा चाहिँ कहाँ काम, यो सेल्टर चाहिँ, यो सेल्टरलाई राम्रोसँग रन चाहिँ कसले हेर्दो रहेछ भनेको यो बाल कल्याण रहेछ होइन। म त अब बाल कल्याणमा काम गर्ने हो, म त सेल्टरहरूलाई राम्रो बनाउने हो, म त देश छोड्दै नछोड्ने भनेर प्लस टूसम्म पनि बसेँ। अनि काम गर्दै गएँ, अनि ब्याचलर पनि नेपालमै बसेँ, काम गरेँ। अनि त्यसपछि after I went like bachelor पछि म एनजिओमा काम गर्दै थिएँ। अनि म त्यसपछि जर्मनी जानु पऱ्यो कि एउटा फिल्ड ट्रिप प्रोजेक्टको लागि। त्यतिखेरसम्म पनि मलाई नेपालै बस्छ भन्ने छ, मलाई देश छोड्नै छैन। मलाई बच्चादेखि पोलिटिक्समा नि इन्ट्रेस्ट, स्पोर्ट्समा नि इन्ट्रेस्ट, एभ्रिथिङमा। अनि जर्मनी गइसकेपछि चाहिँ अनि मलाई त्यो हजुरलाई मलाई भन्न आउँदैन, त्यो एउटा ढोका हुन्छ नि, त्यो रिभल्भ यस्तो हामी भित्र छिर्नुपर्छ, अनि त्यो ढोका घुम्ने ढोका, त्यसलाई के पो भन्छ?
त्यो रिभल्भिङ डोर।
हजुर, त्यतिखेरसम्म चाहिँ म एकदम चाइल्ड राइट एडभोकेसी गर्ने, एकदम वुमेन राइट्सको बारेमा बोल्ने, एनजिओहरूमा काम गर्ने भएको भएर मलाई एकदम इनफै थाहा छ, म त एकदम खतरै खुनखार छु नेपालमा, म त केही गर्छु भन्ने थियो। त्यहाँ जर्मनी गइसकेपछि त त्यो ढोकै खोल्न केही गर्न आउँदैन क्या। अब त्यो खोल्न पनि त्यतिखेर म 22-23 वर्षको थिएँ। अनि ला खान पनि आउँदैन, खोल्न पनि आउँदैन, अब एजुकेसन सिस्टम एभ्रिथिङ त अलिक डिफ्रेन्ट जस्तो, जति आफूले बुझेको जस्तो हुन्छ। त्यहाँ गएँ, अनि त्यहाँ गएपछि चाहिँ मलाई के थाहा भयो भने, अनि इन्टरभ्युजहरू भयो त्यहाँ पनि होइन, सबैजनाले कस्तो राम्रो गरेको, तिमीले यङ एजमा कति धेरै राम्रो गर्यौ भनेर एप्रिसिएट गर्नुभयो होइन, त्यो जर्नलिस्टहरूले क्वेसन सोध्नुभयो। अनि त्यतिखेर चाहिँ मलाई क्लिक भएको कि दिजु, के क्लिक भयो भन्दाखेरि चाहिँ अहिले म 22 वर्ष छु, सबैजनालाई मेरो स्टोरी एकदम मन परिरहेछ, everyone is like appreciating me, एकदम कस्तो राम्रो गरेको, तिम्रो सोच कस्तो राम्रो यङ एजमा भन्नुहुँदैछ। मलाई केही आउँदैन, अब यो एजुकेसन त लिमिट भयो नि त, अब म यसलाई कहाँ कुन देशमा गएर पढ्दाखेरि चाहिँ मैले भिजिबिलिटी पाउन सक्छु, जुन कुरा चाहिँ मेरो एम्बिसनसँग मिट हुन्छ भनेर। अनि जर्मनीमा बसेर I-20 apply गरेको क्या मैले यहाँको युनिभर्सिटीमा। मेरो एकजना साथी थियो, अनि उसलाई ल म चाहिँ अब अमेरिका आउँछु, मलाई प्लिज I-20 मगाइदियो भनेर 2 हप्ताको लागि जर्मनीमा थिएँ। नेपाल आइपुग्दा I-20 आयो। अनि एकचोटि इन्टरभ्यू दिएँ, भएन, दुईचोटि दिएँ, भएन। अनि थर्डचोटिमा चाहिँ अब त म जसरी नै अब त इन्टरभ्यू दिन्छु भनेर म खासमा चाहिँ आफूसँग जति कुरा थियो त्यो निखार्नलाई चाहिँ इन्टरनेसनल डिग्री लिन्छु अनि म फर्किन्छु भनेर चाहिँ अमेरिकाको जर्नी त्यसरी तय भयो क्या मेरो खासमा चाहिँ।
तिम्रो अलरेडी तिमीलाई थाहा थियो कि त्यहाँ बिगर पर्पस छ, मेरो लाइफको मिसन छ, अनि त्यसलाई अचिभ गर्नलाई चाहिँ मैले बेटर एजुकेसन होइन, बेटर ट्रेनिङ चाहिन्छ भन्ने तिम्रो हिसाबले तिमी अमेरिकालाई अप्लाई गर्यौ। Let's go back to अलिकति त्यो नेपालको तिम्रो है तिम्रो लाइफमा तिमीले भन्यौ कि तिमी सेल्टर होममा ग्रो अप गर्यौ। नाम के थियो सेल्टर होमको?
वुमेन्स फाउन्डेसन नेपाल भन्ने।
Exactly where is?
बौद्धमा।
बौद्धमा, ओके। सो तिमी एज अ चाइल्ड कस्तो थियो त त्यतिखेर ग्रोइङ अपमा? तिम्रो चाइल्डहुड कस्तो भयो? तिमीलाई के त्यो बच्चा बेलादेखि तिमीले did you start to see कि समथिङ कि जसले गर्दाखेरि तिमीलाई हुन्छ नि यो हेल्पिङ इच अदर, कम्युनिटी गर्ने, एम्पावरिङ इच अदर भन्ने कुनै सानै बेलामा तिमीलाई के बसेको थियो that you started to notice कि? So tell us a little bit about yourself as a child and your journey as you're growing up.
मैले मेरो चाइल्डहुड मैले भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने मलाई मेरो बुवा मुवा स्वर्गीय भएपछि अब हामीले आमाको दुध खानुपर्छ हुन्छ नि, अब ब्रेस्ट फिड गर्ने मेरो मुवाको मैले गरेको होइन अरे होइन। अनि त्यसो हुँदाखेरि चाहिँ म जन्मिँदाखेरि चाहिँ म 18 गते जन्मेको, 9 गते चाहिँ गाई जन्मेको थियो अरे क्या। अनि त्यो गाईको नाम चाहिँ कल्याणी गाई थियो अरे। अनि उसको नाम चाहिँ कल्याणी गाई थियो होइन, थियो होइन। अनि जब म हुर्केर मेरो पहिलो आमा नै गाई भयो क्या, त्यो गाईको भने। अनि अब त्यो म 5-6 वर्ष हुँदासम्म गाउँमै बसेँ। अनि जहिले पनि मलाई जसले पनि मलाई तिम्रो गाई, तिम्रो आमा, मेरो मलाई मेरो दिमागमा, यो बच्चाको दिमागमा मेरो आमा चाहिँ गाई हो। त्यो गाईको एउटा बाछो थियो, ऊ चाहिँ मभन्दा 9 दिनले जेठो थियो। अनि मेरो दाई भन्ने म त्यो कसैले कुट्न पनि नदिने, त्यो कल्याणी गाई भन्ने त्यो लुटुपुटु गर्ने, किनभने मैले देखेकै गाई हो हुन्छ नि। हुन त मलाई मेरो अरूहरू सबैजना टेक केयर गरे पनि त्यो लेभलको कनेक्सन्स भएर होला म गाउँमा बस्दाखेरि पनि एकदमै दिजु अब त्यो त एकदम कस्तो खालको अहिले मैले कुरा गर्दा मेरो पहाडमा दिजुहरूले चाहिँ भन्दाखेरि यो हुनै सक्दैन, तिमीले कसरी सम्झेको भन्छिन्छ।
तर म यति सानो सानो कुरा सम्झिन्छु। हाम्रो घरमा कोही मान्छेहरू, अब अहिले पो कास्ट सिस्टम छैन, त्यो बेला कास्ट सिस्टमहरू थियो। आउँदाखेरि होइन, अनि त्यसपछि हामीहरूलाई त्यो उहाँहरूले चिनी छ, नुन छ भनेर माग्दाखेरि अनि मेरो दिजूहरूले चाहिँ छैन, नुन छैन भनेर भन्दाखेरि म खेलिरहेको मान्छे पनि कुदेर आएर, ए उहाँहरूले चिन्नुभयो, थाहा पाउनु भएन, बिर्सिनु भएछ के अरे भनेर म दिजु माथि भण्डार कोठामा छ त भनेर ल्याएर दिने क्या। अनि उहाँहरू त गए पछि मैले यति पिटाइ खान्थेँ होइन सानोमा। अनि त्यो रोटीहरू, सानो सानो रोटी हुन्छ नि, हामी बेलुका रोटी खान्थ्यौँ सानो पहाडमा। अनि त्यो रोटीहरू चाहिँ यस्तो भित्र हाल्ने कि यता साइड साइडमा राख्ने। अनि दिउँसोतिर अनि त्यसपछि अझै खान्छु, अझै खान्छु भन्ने। अनि त्यसपछि दिजूहरूले कति धेरै खाएको तिमीले भन्यो भने यस्तो साइड साइडमा यस्तो आर्म्समा राखेर खुरुरुरु कुदेर तल मुनि गोठ हुन्थ्यो। अनि गोठमा आएको मान्छेहरूलाई दिने क्या त्यो रोटीहरू। अनि मेरो यो डगहरूलाई पनि हाम्रो मकै भटमास खानेकुरा, मकै र भटमास हुन्थ्यो क्या गाउँमा। अनि त्यसपछि मकै भटमासमा चाहिँ मलाई भटमास मनपर्छ धेरै। अनि त्यो कुकुरलाई चाहिँ, अब कुकुरै भन्छ गाउँमा, अहिले पो यहाँ एकदम पेट भनेर नाम राख्छौँ। त्यो कुकुरलाई चाहिँ मकै र भटमास, उसलाई मकै मन पर्थ्यो, तर मेरो बच्चाको दिमागले चाहिँ मलाई जे मनपर्छ त्यो चाहिँ कुकुरलाई दिन्छु भनेर त्यो भटमास दिने क्या, किनभने मलाई मनपर्छ अनि उसलाई भनेर दिने। त्यो हुँदा हुँदा त्यसपछि सेल्टर होमको, त्यसपछि त्यो त बच्चाको कुराहरू भयो, एकदम सानो सानो कुराहरू पनि मलाई याद छ होइन। अनि सेल्टरमा आइसकेपछि कस्तो भयो भने जब त्यो सेल्टर स्टार्ट भयो, म वान अफ the पहिलो बच्चा हो क्या त्यो सेल्टरमा। अनि त्यसपछि त्यहाँको आन्टीहरू फेरि भगवान् दिजु, म युनिभर्ससँग यति ग्रेटफुल छु कि जिन्दगीमा मेरो पेरेन्ट्स लानुभन्दा अगाडि भगवान्ले एभ्रिथिङ इन प्लेस गरे जस्तो लाग्छ क्या मलाई। गाउँमा त्यस्तो भयो। त्यसपछि म काठमाडौँ आएँ। मेरो जुन घरमा बसेँ, उहाँहरू चाहिँ स्पिरिचुअली अति नै धेरै स्पिरिचुअल कुराहरू गर्ने क्या। अनि त्यो गर्दाखेरि त्यहाँ पनि गिभिङ, किनभने जहाँ सेल्टरमा भयो त्यहाँ त कस्तो हुन्छ भनिन्छ भने हामी त एउटा मात्रै देशको, म दोलखाको भएँ, हरेक 75 जिल्लाको, अहिले 77 भयो, त्यतिखेर 75 जिल्लाको हामी छौँ क्या। मेरो आमा छैन भन्ने स्टोरी छ, अर्कोको खुट्टा भाँचेको छ, अर्कोको श्रीमानले पिटेर दिदीहरूको कानै छैन, 60% जिउ जलेको दिदीहरू हुनुहुन्छ, भाइ बहिनी साथीहरू पनि कस्तो छन्। म त हरेक दिन सुरुमा आएको बच्चा भएर होला, हरेक मेम्बर एडिसन हुँदाखेरि मलाई छक्क पर्थ्यो क्या, अब के हो के हो। अनि त्यसले गर्दाखेरि पनि I feel like मेरो बचपनामै ठुलो कुरा, लाइक के भन्छ, सोच्ने क्षमता चाहिँ त्यसरी बिल्ड भयो होला। अनि म स्कुलमा पनि एकदम बच्चामै लिडर हुनुपर्ने खालको बच्चा, त्यो बच्चामा हुन्छ नि, जस्तै कसैले बुली गर्छ भनेर थाहा पाउने, जस्तै तिम्रो मम्मी को छ भनेर साथीहरूले सोध्छन् भनेर अलरेडी रेडी क्या, त्यो झगडा गर्न अलरेडी रेडी, त्यो डन जस्तो हुन्छ नि, रेडी, एन्सरसँग रेडी भएर बस्ने क्या। अनि त्यो हुँदा हुँदै चाहिँ I really think कि त्यस्तो कुराहरूले मलाई बिल्ड गर्यो। एउटा चाहिँ कम्युनिटी, म जहाँ दुइटा परिवारले नै मलाई गिभिङ ब्याक टु कम्युनिटीवाला त्यो फर्म हामी फर्म भन्छौँ नि, त्यो फर्मेट, मलाई गिभिङ ब्याक टु कम्युनिटी अथवा गिभिङ ब्याक टु सोसाइटी चाहिँ दुइटा परिवारले देखाउनु भयो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो बाई बर्थ भयो। अनि त्यो गाई, कुकुर, बिरालो, किरा, कमिला, कमिलालाई पनि तिम्रो पनि आमा बुवा छैन हो तिम्रो भने, एउटा कमिलाको चाहिँ लामो लाइन हुन्थ्यो। अनि एउटा कमिला अझ याद छ, त्यो कमिला सुई सुई सुई, एउटा चाहिँ छुट्टिन्छ। म होइन, त्यो कमिलालाई अब यसको पेरेन्ट्स छुट्यो, यो कहाँ जान्छ, त्यो कमिलालाई पातले यस्तो हल्लाउँदा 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 लिएर आएर त्यो लामो लाइनमा ल्याइदिने क्या। त्यो किन गरे भन्दाखेरि यसको पनि पेरेन्ट्स हुनुहुन्न, अनि यसले छुट्यो, लाइक हुन्छ नि यो अर्कै म यस्तो त्यो हुनुको चाहिँ म एउटा ठाउँमा जन्मेर अर्को ठाउँमा भएपछि त्यो बिचको ग्याप भयो नि त। अनि त्यस्तो खालले चाहिँ मेरो चाइल्डहुडै एकदम इम्पेथेटिक क्या त्यो हुन्छ नि, यो साइड अफ मेरो यो इमोसनल चाहिँ म जेन्युनली भन्छु कि यो चाहिँ भगवान्को कृपाले यो युनिभर्सको पञ्चतत्व हुन्छ नि, यो फाइभ एलिमेन्टै मसँग जोडेर आएको छ क्या जन्मिने बित्तिकै। अनि त्यसले गर्दा चाहिँ हायर पर्पोज भन्ने मिनिङ त मैले कहिले बुझिनँ, तर जीवनमा के चाहिँ लाग्थ्यो भने अलिकति ठुलो हुँदै 5-6 वर्ष, 8, 10, 12, 13 वर्षसम्म, 12 वर्ष, 13 वर्षसम्म त म कम्प्लिटली के बुझिसकेको थिएँ भने संसारमा मलाई भगवान्ले के काम गर्नु पठाउनु भएको हो, त्यही भएर म मर्नु हुँदैन। त्यो हुन्छ नि, बच्चामा पनि हिम्मत हार्नु हुँदैन, म त केही गरेरै मर्ने हो हुन्छ, त्यो चाहिँ खालको थियो। अनि त्यस्तो छ चाइल्डहुड चाहिँ मेरो धेरै जस्तो।
कस्तो बच्चा बेलादेखि नै there was so much love, compassion, kindness. अनि it looks like तिम्रो त्यो हुन्छ नि, त्यो ट्रेटै हो क्या, तिम्रो कोर भ्याल्युज भन्छौँ नि हामी, it's just so natural to you. तर तिमीलाई लाग्छ कि तिमीले भन्न त मेन्सन गरिसकेका छौ, दुईटा फ्यामिलीले गर्दाखेरि that kind of shaped you अनि हेल्प you.
तर if you have to like think of a person जसले चाहिँ तिमीलाई इन्सपायर गरे जस्तो लाग्छ भने, is there a person in your life who might have inspired you knowingly, unknowingly?
म त यस्तो खालको मान्छे, जस्तो अब हजुर अलिक गफ गरिरहेको छ नि, बिफोर this conversation हजुरले मलाई like "Let's do breathe in, breathe out technique गर्नुपर्छ, you are telling about your life, you are inspiring other" भन्नुभयो। अब राइट मोमेन्टमा इन्सपायर भइसक्यो क्या म। सो मलाई चाहिँ कहिले पनि, मैले भने नि, जस्तै म किताब पढ्यो भने, किताबमा कोही कोही एउटा स्टोरी पढ्यो भने त्यही इन्सपायर हुने क्या। I don't know यो साइड अफ मी। अनि मसँग एउटा मान्छे, एउटा पिक, जस्तै म जस्तै त्यो अर्गनाइजेसनको फाउन्डर हुनुहुन्छ, जो चाहिँ अनम्यारिड हुनुहुन्छ, अहिले पनि बिहे गर्नु भएन, हामीहरूलाई हेर्नुभयो होइन। अनि उहाँलाई हेऱ्यो भने पहिला पहिला मदर टेरेसा हुन्थ्यो सानो बच्चामा है। अनि पछि पछि ए मदर टेरेसा त मैले देखेकै छैन, यही हाम्रो अर्गनाइजेसनकै आन्टी जो चाहिँ मेरो आमा हो, ऊ नै मेरो मदर टेरेसा भन्न थालेँ। त्यसपछि ग्रेजुअली अब जस्तो जुन फुपूले मलाई टेक केयर गर्छ, 12 दिनको बच्चालाई हुर्काउनु, जन्म पाल्नु चाहिँ it's not easy होइन। अनि त्यो इन्सपिरेसन भयो। अनि एउटा मान्छे भन्ने नै छैन। अब जस्तो त्यो मेरो गाई, कल्याणी गाई, स्टिल पनि म अहिले अब अहिले भन्दा भन्दै रुन्छु होला क्या। लाइक जीवनमा कुनै दिन भगवान् हुनुहुन्छ र मैले अर्को जन्म पाएँ भने उसको र मेरो भेट होस् जस्तो लाग्छ। त्यस्तो गरी कनेक्टेड, इन्सपायर छु क्या। अनि एभ्रिथिङै इन्सपायर गर्छ। I don't have any like एउटा स्पेसिफिक नै छैन दिजु। अनि यो चाहिँ I think मेरो भित्र त्यो के भन्छ नि, त्यो भित्रैबाट मैले अघि भने हजुरले अहिले इन्सपायर गरिसक्छ। यो पडकास्टमा आऊ, बोल भनेर भन्नलाई जुन अनुसारले हजुरले मलाई यसरी एउटा राम्रो हुन्छ नि, यो it's about you, it's about तिमी गर्न सक्छौ, बोल्छौ, बोल्नुपर्छ भन्नु नै एउटा इन्सपिरेसन हो नि त। सो छैन मेरो त।
एभ्री पाथमा, एभ्री पर्सनमा तिमीले पाएपछि तिमी you try to learn and get inspired, right? What a beautiful quality, एकदमै राम्रो क्वालिटी। तिमीले डिसाइड गर्यो कि अब म युएस त आउँछु भनेर भन्यो, तर you had to leave all that, तिम्रो त्यस्तो माया गर्ने मान्छेहरू भन्दाखेरि त्यो पार्ट चाहिँ कस्तो भयो त तिमीलाई छोड्नु पर्दा?
यसो छ, अब यसमा चाहिँ लक्कीली है, फेरि म यति लक्की छु है, जुन सेल्टरमा काम हुर्केँ त्यही सेल्टरमा काम गर्न थालेँ होइन। I started as a volunteer फर्स्टमा, अनि later on I started working as a communication officer र प्रेसिडेन्टको असिस्टेन्ट भएर काम गरेँ। त्यसो हुँदाखेरि मेरो त्यो सर जहाँबाट सुरु गरेको छ त्यहीँबाट जोइन भएको छ। त्यसो हुँदा मैले यति धेरै काम गरिसकेको थिएँ 4 वर्ष यहाँ अमेरिका आउनुभन्दा अगाडि कि मेरो अमेरिकाको फ्लाइट 2 बजे छ, 2 बजे फ्लाइट छ, म 11, 11:30 बजीसम्म कान्ति हस्पिटलमा एउटा बच्चा लिएर हस्पिटलमा छु क्या, भाइसँग त्यो बच्चालाई लिएर गएको छु। मेरो सुटकेस कसले प्याक गरे पनि थाहा छैन, मेरो के के सामान हालिदियो पनि थाहा छैन। त्यो बच्चाहरू, मेरो त्यो भाइ बहिनीहरूले, उनीहरूले एउटा लिस्ट बनाएको थियो, दिदी हजुरको पेस्ट यसमा छ, हजुरको ब्रस यसमा छ भनेर प्याक गरेको छ। म त्यो कान्तिमा तेल लगाएर कपालमा हुन्छ नि मर्ने गरी तेल लगाएर गएको छु। मेरो साथीहरू भेट्न हस्पिटलमा आएको छन्, उनीहरू त युएसमा जान आँट्यो हो त, के गरेको भनेर भनिरहेको छन् होइन। अनि त्यहाँबाट म गएर अनि त्यो बिदाई गरेर, अनि बिदाई गर्दाखेरि मात्रै सबै दिदीबहिनीहरू आएर, किनभने म काम पनि गरिसकेको थिएँ, त्यसो हुँदा आएर सबैजना अरूहरू रुन थाल्छ क्या, त्यो उहाँहरू मसँग मलाई भएर रुन थालेपछि चाहिँ अनि मलाई रुन आउन खोजेको क्या, ला म त कहाँ जाँदैछु त्यतिखेरसम्म मलाई थाहा छैन। अनि म रोएँ, रुन थाल्दा दुइटा कुरा कि मेरो त्यहाँ हामीहरूले स्ट्रिट डगहरू हाम्रो घरमा थियो, जस्तो हाम्रो त्यही अफिसमा 13वटा थियो, अनि 3-4वटा त्यहाँ थियो। बुढो थियो क्या एउटा लक्की भन्ने, उसको अहिले ऊ त्यो बित्यो होइन, उसको नाम लक्की थियो। अनि म त उसलाई हेरेर रोएको क्या, किनभने मलाई त थाहा थियो म फर्किन्छु। सो मलाई मेरो मनमा के थियो, म त केही हुन गएको हो, म त पढ्छु हो, यही एनजिओहरूलाई, यस्तै एनजिओलाई राम्रो गर्छु, भाइ बहिनीहरूलाई इन्सपायर गर्छु, म त there is opportunity भएको देशमा जान आँटेको हो, म फर्किन्छु भन्ने थाहा थियो। तर त्यो कुकुर चाहिँ हुन्छ कि हुँदैन, अब के हुन्छ, यिनीहरूले मलाई सम्झेछ, त्यो खालको इमोसनल भयो क्या। सो दुःखै भएन, ट्रान्जिसन जस्तो भयो क्या त्यो चाहिँ, लाइक I'm just, अनि फेरि I'm used to of ठाउँ छोड्न युज टु भयो क्या म। जस्तै अब गाउँमा छोडेँ, गाउँको त्यो सबै मान्छेहरूको माया दिमागमा छ, तर पनि छोडेर अर्को ठाउँमा आएँ, अर्को ठाउँमा परिवार बनाउनु पर्यो। अब त्यहाँ पनि त्यहाँ बसेँ, अनि त्यहाँ बसेपछि फेरि त्यहाँ पनि म मात्रै होइन भनेर एनजिओमा डिफ्रेन्ट प्रोजेक्टमा काम गरेँ, अरूलाई पनि देखेँ, त्यस्तै देखेँ। त्यसपछि अब बिगर पर्पजको लागि ठाउँ छोड्नुपर्छ भनेर मेरो लागि चाहिँ त्यो एकदम इजी। अनि फेरि आफू सानो हुँदाखेरि भलिन्टियर्सहरू आउने क्या डिफ्रेन्ट देशको, अनि आउने अनि 2-3 महिना बस्ने, अनि म चाहिँ एकदम यो त मेरो दिदी बनाउने। उनीहरूको भलिन्टियर टाइम त 2 वर्ष हुन्छ सेल्टरमा, अनि उनीहरू फेरि जाने। अनि म त त्यो युज टु भएको क्या, मान्छे आउने जाने युज टु भयो। अनि सो अनि म जो मेरो त्यो प्रेसिडेन्ट भइसक्यो, जसलाई चाहिँ म आमा, मेरो लागि आमा हो उहाँ होइन, फाउन्डर हो। अनि मसँग पछि काम गर्न थालेपछि।
अनि उहाँलाई हेर्थेँ, अनि उहाँलाई छोडेर आउँदा चाहिँ ला म हजुरबाट टाढा छु भनेर अनि एयरपोर्टमा रोएँ क्या। लाइक त्यो रुन पनि नसक्यो, बच्चाहरूले हेरिरहेछन्, अब रमा दिदी जानुभएको छ, हामी पनि आउने भनेर बसिरहेको छ। उनीहरूले कस्तो हुन्छ, बच्चादेखि सेन्स अफ रेस्पोन्सिबिलिटी कि, त्यो भाइ बहिनीको अगाडि चाहिँ रुनु हुँदैन। उनीहरूलाई म चाहिँ एयरपोर्टमा गएर रोएँ। अनि उहाँ आन्टीले चाहिँ मलाई तिमी धेरै राम्रो गर्नु गएकी, तिमी नरौ भनेपछि अनि प्लेनमा यति रोएँ, यति रोएँ, त्यो प्लेनमा चाहिँ त्यो के थाहा छैन, यतापट्टि साइडको मान्छेले फकाउनु पर्ने गरी रोएँ क्या। त्यो ट्रान्जिटभरि रोएँ, कतारमा पनि रोएँ, अमेरिका आएर पनि रोएँ, एक हप्तासम्म त नेपालमा फोनै गरिनँ। सो त्यो चाहिँ I think त्यो रमाको त्यो भित्री सानो रमा रोएको होला, तर बाहिरको त्यो रमालाई चाहिँ ओ my, म त नेपाल जाने हो, म त केही गर्ने हो भन्ने नै थियो क्या त्यसो त।
रमा चाहिँ भेरी क्लियर के, she knows what she wants. US त आयो, राइट? अब हायर एजुकेसनको लागि आयो, नयाँ देश, नयाँ सिस्टम, सबै कुरा नयाँ। अब हाम्रो आफ्नै च्यालेन्जेस हुन्छ आउँदाखेरि। तिम्रो लागि चाहिँ सबैभन्दा च्यालेन्जिङ पार्ट के थियो त युएस आएपछि?
हजुरलाई यो पिजडामा सुगा थाहा छ?
सुनेको छु मैले।
पिजडा सुगा है, कस्तो हुन्छ भन्दा कस्तो ब्युटिफुल कलरफुल हुन्छ, अनि सुगा त्यहाँभित्र बस्छ नि, अनि जब उसले बसिरहेको हुन्छ, उसले एउटा प्रोटेक्सनमा बस्छ, कसले खाना ल्याइदिन्छ, कसले दिन्छ, कसले खान्छ हुन्छ नि त। मेरो लागि चाहिँ युएस के भयो भने त्यो पिजडालाई फेरि त्यो पिजडा नराम्रोवाला पिजडा होइन, म जहाँ थिएँ त्यो राम्रो पिजडा थियो। एकैचोटि बाहिर आइदिएँ, यो आकाश चाहिँ कत्रो ठुलो ठुलो क्या, कता उड्ने उड्ने, अब को राइट को रङ, किनभने आफू त हुर्केदेखि माया दिने, माया गर्ने, दिदीबहिनीहरूलाई तपाईँहरूको म हो भन्ने, त्यो दिदीहरूलाई पनि एकदम गर्ने बानी। यहाँ आउँदाखेरि त म त्यो फिगर आउटै गर्न सक्दिनँ। एउटा आउँछ एउटा स्टोरी लाइक त्यो it took really long time to understand like people कि यहाँ चाहिँ मलाई एकदम गाह्रो, त्यो कुरा मेरो लागि च्यालेन्जिङ पार्ट थियो। अरू जुन स्टुडेन्ट च्यालेन्जहरू छ, जुन काम यस्तो यस्तो, मलाई केही च्यालेन्ज लागेन। हुन त गाह्रो छ होइन, तर पनि I already used to of this kind of struggle. मलाई चाहिँ मान्छेको इमोसन बुझ्नलाई, मान्छेहरूको च्यालेन्ज बुझ्नलाई, किनभने कोही मान्छे जस्तो हजुरले अहिले रमा तिमी कस्तो ज्ञानी भन्यो भने I had this मेरो अब ब्याड भने गुड भनौँ, पत्याइदिने क्या म चाहिँ, किनभने म जहिले माया दिइरहेको मान्छे। अब त्यो जस्तो मलाई चाहिँ I'm used to of giving love, receiving चाहिँ मैले लाइफमा रिसिभिङ अर्काको खुसीमा देखेको मान्छेले अमेरिका चाहिँ मेरो लागि त्यस्तै भइदियो क्या, सबै मान्छे के हो के हो हुन्छ। अनि त्यो च्यालेन्ज चाहिँ मलाई एकदमै नै टाइम लाग्यो, अलमोस्ट लाइक 8-9, स्टिल पनि मलाई त्यो चाहिँ एकदम च्यालेन्जिङ हो क्या, टु अन्डरस्ट्यान्ड पिपुलको, मान्छेहरूको थट प्रोसेसहरू, इन्टेन्सन्सहरू बुझ्न चाहिँ समय लाग्यो। अरूहरू जुन हजुरले अब हजुरले जुन सुनिराखेको हुन्छ नि, student as a student challenge, फाइनेन्सको challenge, वर्कको challenge, यस्तोहरू त I was prepared for it. So मलाई त्यो चाहिँ च्यालेन्ज भन्दा पनि I'm grateful for it happen, त्यसले गर्दा म यहाँ छु जस्तो हुन्छ।
अनि त्यो च्यालेन्ज जुन थियो मान्छेहरूलाई बुझ्नलाई, त्यो पार्टमा चाहिँ तिमीलाई कुनै छ यस्तो केही इन्सिडेन्ट जसले चाहिँ तिमीलाई अहिले पनि याद हुन्छ अनि that may have been one of the biggest lessons कि ए अब म चाहिँ मेबी अलिक केयरफुल हुनुपर्छ कि, अथवा हुन्छ नि, अब तिमीले भने जस्तै मेबी सोझो पनि भयो होला कति कुरामा, आफ्नो जस्तो प्योर थट हुन्छ, आफ्नो प्योर थटले हेरिन्छ, तर सबैजनाले त्यसरी रेसिप्रोकेट गर्दैनन् होइन? सो तिमीलाई केही याद आउँछ कुनै पनि त्यस्तो इन्सिडेन्ट या जसले चाहिँ नि मे have change something?
यसमा चाहिँ सोध्यो सर्टमा भन्दाखेरि नेपालमा पनि नभएको होइन है। अब मलाई माया गर्ने दुईटा परिवार त हुनुहुन्थ्यो, तर I had to go through a lot different kind of इमोसन्सहरू, like different kind of challenges नेपालमा फेस गरेको। तर नेपालमा फेस गर्दा चाहिँ एकदम इजी थियो क्या, कस्तो भने स्टोरी सबैलाई थाहा थियो अनि त्यही अनुसार जज गर्थे। त्यसो हुँदाखेरि I was like एउटा पोइन्टमा त मैले एक्सेप्ट गरिसकेको थिएँ। अमेरिकामा पनि नम्बर अफ च्यालेन्जेस जस्तो खालको फिल भयो, धेरै छ क्या। जस्तो मलाई त इनफ्याक्ट कस्तो इमोसनली मलाई एन्जाइटी नै एकदमै गाह्रो, ट्रमा नै रेस्पोन्स भयो क्या। जस्तो जुन ट्रमा सेल्टरमा हुँदा हुनुपर्ने थियो, त्यो ट्रमा मलाई युएसमा आएर रेस्पोन्स भइदियो क्या, लाइक ओ my God, म त कसरी ह्यान्डल गर्ने जस्तो भयो। अनि धेरै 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 छ, तर मलाई अहिले हजुरसँग कुरा गर्दा मलाई के भन्नु मन लाग्यो भने I have to be really honest with you है, यो चाहिँ यो पार्ट चाहिँ मलाई एकदमै भुल नै छ जस्तो फिल भयो क्या, लाइक यो खालको चाहिँ, किनभने the more I talk about it, the more I will feel like म फेरि त्यही ट्रेस गर्न थाल्छु क्या। अनि मैले आफ्नो प्याटर्न चाहिँ कसरी चेन्ज गरेँ, it's been like really few years जुनमा चाहिँ मैले I think I have to change my pattern कि प्याटर्न भनेको मतलब चाहिँ नेपालमा जति पनि हामी काम गर्छौँ, एनजिओ आइएनजिओमा हामी काम गर्छौँ र एज अ अर्फनवाला स्टोरी सेयर गर्छौँ, we always talk about vulnerability क्या, गाह्रो भयो गाह्रो भयो, यो पनि च्यालेन्ज थियो, त्यो पनि च्यालेन्ज थियो भन्छौँ। अनि।
तर मलाई चाहिँ के चेन्ज गर्नु मन छ भने जिन्दगीमा मेरो आफ्नो चाहिँ I have so many things to share about challenges क्या। प्रब्लम, च्यालेन्जेस मेरो धेरै छ, तर I genuinely हजुरको पडकास्ट जुन छ, हजुरको यस्तो पोजिटिभ पडकास्ट छ, I want to change, share about positivity क्या। मैले के चाहिँ गरेँ त, के चाहिँ पोजिटिभ हो त? Like, because when you have two families, when you don't have like के के भएको त्यो अलरेडी च्यालेन्ज छ नि त। सो यसमा चाहिँ मैले के गरेँ भने दिजु, के गर्दैछु अहिले भने चाहिँ I have started accepting it. जो मान्छेले जस्तो दिन्छ त्यस्तै दिने त हो। जोसँग जे थियो त्यही दियो। मैले प्योर कसैलाई एकदम अथेन्टिक, आफ्नो अथेन्टिसिटी, एकदमै खुल्ला हृदयले कसैलाई माया गरेँ अथवा कसैलाई रिस्पेक्ट गरेँ अथवा कसैलाई गरेँ, उसको चाहिँ मलाई दिने कुरा चाहिँ एकदमै टक्सिक थियो भने चाहिँ पेन हुन्थ्यो, ट्रमा रेस्पोन्स गर्थ्यो, ओ my God, मैले किन डिजर्भ गर्छु भन्थ्यो। अहिले चाहिँ के थाहा पायो भने जे छ त्यही दिने रहेछ क्या। हजुरसँग के थियो? माया थियो, त्यही भएर हजुरले हामीलाई प्लेटफर्म दिँदै हुन्छ नि, राइट? हजुरलाई यहाँनिर एकदम खतरा स्पिकर हो यो भन्ने पनि चाहिएको छैन। रमा कम भनेर हजुरलाई मेरो बारेमै थाहा छैन, तर पनि स्टोरी दिन्छु नि त। मैले भेटाएँ। किन भेटाएँ हजुर भन्दाखेरि चाहिँ because I start accepting के यो वर्ल्डमा टु टाइप्स अफ पिपल हुन्छन्। एउटा चाहिँ मैले भेटेको जस्तो पिपल, जो एकदमै धेरै च्यालेन्जिङ खालका, एकदमै जज गर्ने एकदम हुन्छ। अर्को चाहिँ हजुर शैलता दिदी जस्तो हुन्छ, जसले चाहिँ कम, बोल, भन, इन्सपायर गर भन्छ। So I have stopped talking about that part क्या। जे भयो सक्यो, मैले रङ ठाउँ भेटेछु, टाइम आउने रहेछ, अब मैले राइट मान्छे भेट्दैछु भनेर चाहिँ now I have started talking about like अब पोजिटिभ कुराहरू जस्तो लाग्छ मलाई।
That's great, that's great. अनि रमा, त्यो खासमा कस्तो पनि हो भने मेरो विचारमा this is all part of growing के, this is all part of learning. तिमीले जसरी भन्यौ कि यो नयाँ ठाउँमा आएपछि अथवा नेपालीमा पनि हामी सबैले भेटेको छौँ कि त्यस दुइटा साइड अफ the people, दुइटा साइड अफ the story भएको, होइन? र धोका पनि मान्छेले पाएको हुन्छ। कति मान्छेले छिटो लर्न गर्छन्, कतिले टाइम लाग्छ, तर त्यो हामीलाई टाइमले, समयले, तिमी भन्छौ नि, युनिभर्सले चाहिँ नि गाइड गरिरहेको हुन्छ। कुन बेलामा हामीले चाहिँ नि सिक्छौँ भन्ने अब त्यो चाहिँ नि depends on the circumstances too, तर it is part of growing के, that's what growth is. तर म तिमीलाई चाहिँ नि एउटा के सोध्न चाहन्छु भने, भन न, अरू पनि त कति रमाहरू हुन्छ नि त, होइन? जुन रमा चाहिँ नि ल तिमी जस्तै भन न, कति भिजन, कति प्यासन त्यो ऊ लिएर आइरहेछ अरे, उनीहरूलाई चाहिँ नि के गरी तिमीलाई भन्नु पर्यो कि अलिकति यस्तो कुराहरूलाई चाहिँ याद राख, सो तिमीले चाहिँ मेबी यो सर्टेन दुःख मैले पाएँ नि, तिमीले नपाउला हौ भन्नु पर्यो भने के छ त तिमीलाई भन्न उनीहरूको लागि चाहिँ?
म त्यसकै लागि जन्मिया हो। अनि मैले जे भोगेँ, म रमा, एउटा रमाले भोगेको हो, होइन? यो कुराहरू जस्तो be it be good or ब्याडहरू जे पनि कुरा, म अबको रमाहरूलाई चाहिँ के भन्न खोजेँ, सबैजनाले भनरेबल स्टोरिज भएको, सर्भाइभल स्टोरी भएको मान्छेले चाहिँ पुरै सबै घुमेर, घुम्ती घुमेर आउनुपर्छ भन्ने म चाहिँ मान्दिनँ, होइन? त्यो नमान्नको लागि चाहिँ म यो रमा बनेको, जसले चाहिँ पख न पख, मैले यो यो घुम्ती गरेर आएको हो, अब तिमीलाई म सर्टकट लान्छु, सो that तिमीले चाहिँ आफ्नो जिन्दगीमा खुसीको साथसाथै अरूलाई इम्पावर छिटै गर्न सकोस् भन्ने बाटो बन्नको लागि चाहिँ म जन्मे जस्तो लाग्छ क्या। अनि मलाई एभ्री हजुरले अघि भन्छ नि, के भन्नु मन लाग्छ अथवा यो अरू रमालाई भन्यो भने चाहिँ सब मान्छेलाई एउटा ट्याबु जस्तो म रमा, म जस्तो स्टोरी हुने रमालाई मान्छेले चाहिँ भनरेबल साइडबाट सुरु गर्नुपर्छ अनि भनरेबल साइडबाटै एन्ड गर्नुपर्छ भन्ने स्टोरी जुन एउटा नेरेटिभ सेट भएको छ नि मान्छेको, this is where I want to stop. र मैले जस्तै अहिले अब हजुरले यहाँ सुनिरहेको कतिजना म भाइ बहिनीहरू जस्तै म जस्तै स्टोरी भयो अथवा कति धेरै वुमेनहरू जस्तै मैले सुनिरहनु भएको छ भने हजुरहरूको स्टोरीले चाहिँ, हजुरको पहिलाको पास्टको स्टोरीले चाहिँ it won't define you, हजुर को हो भनेर, होइन? त्यही भएर चाहिँ सबैको स्टोरीमा दुःखै हुनुपर्छ, एबियुजै हुनुपर्छ, कहानी नै हुनुपर्छ स्टोरी भन्ने हुँदैन। सो सर्टकट बाटो हुन्छ र म त्यसकै लागि जन्म्या हो, त्यही नै गर्न जन्म्या हो क्या। मेरो हरेक जर्नीलाई चाहिँ म डकुमेन्ट गर्न चाहन्छु इन फ्युचर। अनि त्यो काम गर्दै जुन अहिले गरिरहेको छु, गरेर चाहिँ यो बाटो यस्तो हुन्छ, यो मान्छे यस्तो हुनसक्छ, this is what it यस्तो हुन्छ, यस्तो गर्नुपर्छ भनेर सर्टकट बनाउन खोज्दैछु क्या म चाहिँ।
Right. So there is hope and there is like just because हामीलाई गाह्रो भयो भनेर हामीले अरूलाई पनि गाह्रै हुन्छ भनेर चाहिँ बिलिभ नगर। There is always a better way to do things, right? अनि you are there to support them is the message you wanna give, right?
हजुर, अनि कसैले एउटा अपर्च्युनिटी पायो, होइन, कुनै एउटा मान्छेले अपर्च्युनिटी पायो, अनि अर्को मान्छेले त्यो अपर्च्युनिटी खोज्छ क्या, लाइक के भन्छ, मलाई पनि देऊ न भन्छ। अनि त्यो मान्छेहरूले कसरी रेसिप्रोकेट गर्छ भने, मैले कस्तो गाह्रो गरेर थाहा पाएको, you have to find the way, त्यसरी नि थाहा पाऊ तिमीले, कहाँ इजी हुन्छ त भन्छ क्या। अनि म चाहिँ कस्तो खालको मान्छे हो नि, मैले थाहा पाएँ त थाहा पाएँ क्या, अब आउन त तिमीलाई अगाडि। मैले एउटा मान्छेलाई एउटा अपर्च्युनिटी दुई स्टेप अगाडि दिएँ भने दिजु, त्यो मान्छेले दुई स्टेप पछाडि गएर, म त ग्यारेन्टी लेख्छु, होइन, आफ्नो इन्टेन्सन राम्रो छ भने आफूले अपर्च्युनिटी दिएको मान्छेले अर्को मान्छेलाई दिन्छ दिन्छ क्या। सो म चाहिँ यसमा बिलिभ गर्ने मान्छे होइन कि मैले दुःख पाएँ तिमी पनि दुःख पाऊ, होइन क्या। मैले दुःख पाएँ, भगवान्ले मलाई दुःख पाउन लेखेको कारणै तिम्रो लागि बाटो खोज्न हो नि त। त्यसै गरी हामी पनि कसैको लागि बाटो बनाइसकेपछि आफै खोज भन्ने होइन के, उनीहरूलाई बाटो देखाउने हो, होइन, देखाइदिने हो। त्यसपछि हिँड्ने काम राइट गर्छन्, रङ गर्छन्, उनीहरूको फेट हो, उनीहरूले गर्ने हो नि त। सो मलाई चाहिँ त्यो चाहिँ एकदमै धेरै मन लाग्छ, that is what I want to do, like मान्छेहरूको जिन्दगीमा।
त्यो चाहिँ नि त्यो is a very true quality of a leader. तिम्रो त्यो जुन तिमीले अहिले भन्यौ नि, that's why you are a leader. मेरो जुन पाथमा छौ, it's this is you're in the exact path के जेमा छौ। So to continue our talk about Global महिला, काम पनि गर्यौ, करियर पनि बनिसकेका छ, तर अब यति मात्र होइन भन्ने हुन्छ नि, कसरी सुरु भएर अनि यो ग्लोबल महिला भनेको एक्चुली के हो, यो आइडिया कसरी सुरु भयो? Tell us about it.
So global महिला चाहिँ कस्तो भन्दाखेरि, अघि मैले भने, जहिले पनि मलाई केही कुरा गर्नु थियो, त्यो चाहिँ मलाई बच्चादेखि गर्नु थियो। अनि त्यो कुरा मलाई सोसल वर्कै गर्नु थियो, जसरी नै दिनु थियो, होइन। अनि त्यो दिने सिलसिलामा कस्तो भने, ग्लोबल महिला चाहिँ कसरी आयो भन्दाखेरि, किन ग्लोबल महिला स्टार्ट भयो भन्दाखेरि चाहिँ, पछि अब जब अहिले काम गर्दै गएँ, अझ हजुर अहिले एकदम एउटा फ्रेज छ, मलाई त्यो इङ्ग्लिसमा चाहिँ आएन, तर के भन्छ भने, पहिला आफ्नो कप चाहिँ फिल हुनुपर्छ, अनि मात्रै त्यो ओभरफ्लो भएर अरूलाई दिनुपर्छ भने जस्तो समय त्यस्तो आउँछ नि, अरूलाई दिन सकिन्छ भन्ने भयो। तर मेरो केसमा चाहिँ त्यो कहिले भएन क्या। अब जस्तो स्ट्रगल भने स्ट्रगल मात्रै भएको भए गरिरहेको होइन। अनि मैले I realise कि ला, सबैकोमा कप फिल हुन्छ भन्ने हुँदो रहेनछ, कोही मान्छेकोमा चाहिँ कप फिलै हुँदैन, त्यसले गर्न थाल्नु पर्ने रहेछ जस्तो फिल भएर चाहिँ अनि मैले चाहिँ यो ग्लोबल महिला स्टार्ट गरेँ, होइन। अनि कसरी आइडिया यो कसरी आयो, यो आइडिया चाहिँ कसरी भयो भने, जब मैले त्यो एनजिओमा काम गर्न थालेँ, होइन, पछि आफ्टर 2014को कुरा हो क्या। अनि एउटा हामीले एनजिओमा काम गर्दाखेरि चाहिँ म प्रेजेन्टेसनहरू दिन्थेँ, कति प्रोजेक्टहरूमा जान्थेँ, अनि प्रेसिडेन्टसँगै सँगै बसेर केस स्टडीहरू गर्थेँ। होइन, त्यसपछि त्यहाँनिर चाहिँ ए दुई एकजना वुमेनको स्टोरी भन्छु म, होइन। एकजना वुमेन हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ, उहाँ कस्तो स्टोरी थियो भने, उहाँ बोल्न सक्नुहुन्थेन है, उहाँ बोल्नु सक्नुहुन्थेन। अनि उहाँ चाहिँ कसैको घरमा काम, के भन्छ त्यसलाई, काम गर्न बस्नुहुन्थ्यो क्या। अनि उहाँलाई चाहिँ त्यो घरमा अब एब्युज भएछ, फिजिकल एब्युज भएछ। अनि भएर अनि उहाँ चाहिँ त्यो पिटेर, अब नराम्रो भएर पिटेर अनि हस्पिटल आउनुहुँदो रहेछ। अनि उहाँको केस स्टोरी लिनु, उहाँ केही भन्न सक्नुहुन्न, रुनु मात्रै हुन्छ क्या, लाइक बोल्नै आउँदैन, कसरी बोल्नु, होइन, रुनुहुन्छ, बर्बर आँसु झर्छ, उहाँले साइन ल्याङ्ग्वेज गर्नुहुन्छ, केही बुझ्दैन, होइन। अनि मलाई यस्तो चित्त दुख्यो क्या, मान्छेले कतिसम्मको चाहिँ गरेको होला जस्तो भयो। अनि त्यसपछि फेरि त्यही डेमा चाहिँ अर्को एउटा वुमेन हुनुहुन्थ्यो, उहाँको चाहिँ श्रीमान पार्लिमेन्टेरियन हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ उहाँको श्रीमानले स्कोर्पियो गाडी हुन्छ नि, स्कोर्पियो चाहिँ डाउरीमा दिएन भनेर, दाइजोमा त्यो दिएन भनेर उहाँलाई, उहाँको छोरा उहाँलाई निकालेर उहाँको केस स्टोरी। त्यसपछि त्यस्तो स्टोरीहरू प्रोफेसर्स, बिग बिग युनिभर्सिटीहरू हुन्छ नि, एकदम एकदम खतरा खतरा प्रोफेसरको वाइफहरू, एकदम ठुल्ठुलो मान्छेको वाइफहरू, अनि फेरि भनरेबल बच्चाहरूको त्यो ट्राफिकिङको यस्तो यस्तो स्टोरीहरू सुनेँ क्या। अनि मैले त्यो सुनिराख्दाखेरि मलाई के भयो भने दिजु, होइन, एउटा सेन्टर पोइन्ट चाहिँ हामी जहिले पनि वुमेन, हामी जेन्डर इक्वालिटीको कुरा गर्छौँ। अनि मलाई चाहिँ कस्तो, अब जहिले वुमेनको मात्रै कति स्टोरी भन्ने, म पनि त्यही सेल्टरमा हुर्केको वुमेनै थियो भन्ने, अब चाहिँ माथि जाउँ भन्दाखेरि चाहिँ त्यो स्टोरी चाहिँ मलाई कस्तो क्लिक भयो भने, जे गरे पनि सेन्टरमा त वुमेन र चिल्ड्रेनै पर्दो रहेछ क्या। पहिलोचोटि सर्भाइभल स्टोरीहरूमा वुमेन चिल्ड्रेन हुँदो रहेछ। अनि त्यसबाट चाहिँ मैले okay, I want to do something जहाँ चाहिँ वुमेन र चिल्ड्रेनहरूलाई चाहिँ को लागि चाहिँ म केही कुराहरू गर्छु, अनि I think I'll start with the organization भनेर सुरु गरेको थिएँ। अनि त्यसपछि म अमेरिका आएँ। अमेरिका आइसकेपछि चाहिँ म काम गर्दाखेरि चाहिँ यो वुमेनहरूलाई पछाडि दिने क्या। कस्तो भने, म चाहिँ यस्तो बिलिभ गर्छु कि डोनेसन भनेको चाहिँ एउटा हातले दिँदाखेरि अर्को हातले थाहा नपाओस् खालको डोनेसन दिनु मन लाग्थ्यो मलाई। अनि म धेरै चाहिँ त्यस्तो गरिरहेको थिएँ। गर्दा गर्दा के रियलाइज भयो भने, मलाई त्यो वुमेनहरूलाई के रियलाइज त्यस्तो गरिरहँदा मलाई के फिल भयो भन्दाखेरि चाहिँ।
नेपालमा पनि मैले यस्तो वुमेनहरूलाई देखेँ, जुन वुमेनहरूले मलाई स्टोरी भन्नुहुन्थ्यो, अनि म एनजिओको थ्रुबाट सपोर्ट गर्थेँ। यहाँ पनि मलाई वुमेनहरूले फोन गरेर स्टोरी भन्नुहुन्छ, अनि म फेरि उहाँहरूलाई फाइनेन्सियल सपोर्ट गर्छु। भोलि म चुप्प लाएर बन्द भयो भने, मैले गर्न सकिनँ भने, अनि उहाँहरूले चाहिँ कसरी अगाडि जानुहुन्छ? लाइक सस्टेनेबिलिटी त मैले दिइनँ नि त, इन्डिपेन्डेन्ट बनाउन खोज्नु पर्ने थिएन, डिपेन्डेन्सी क्रिएट गरेँ। अनि सो म चाहिँ यो डिपेन्डेन्सीलाई क्रिएट नगर्नको लागि चाहिँ मैले के गर्दा राम्रो हुन्छ भनेपछि चाहिँ मैले के गरेँ भने, जुन हाम्रो नेपालमा एनजिओहरूले राम्रोसँग काम गरिरहनु भएको छ, किनभने एनजिओहरूले राम्रो बेसिक फर्स्ट फेजमा काम गर्नुहुन्छ नि, जस्तै वुमेनहरूलाई इम्पावर गर्नुहुन्छ, उहाँहरूलाई ट्रेनिङहरू दिनुहुन्छ, उहाँहरूलाई सर्टेन वर्षसम्म राख्नुहुन्छ, अनि यो सेल्टरमा बस्ने बच्चाहरूलाई पनि 18 वर्षसम्म राख्नुहुन्छ, होइन? अनि त्यो पछि चाहिँ I didn't see the continuity क्या, किनभने उहाँहरूले एक त त्यो वुमेनहरूलाई त्यो पछि चाहिँ कसरी चाहिँ सस्टेन गर्ने, लाइक रिकभरी फेजमा चाहिँ सपोर्ट गरेको पाएँ मैले धेरै ठाउँमा, तर रिकभरी फेज पछि चाहिँ उहाँहरू पनि बजेट हुँदैन होला, कति कुरा हुन्छ अनि जहिले पनि एउटा वुमेनलाई पछाडिसम्म लान सकिँदैन। अनि मैले त्यसपछि मलाई क्लिक भयो क्या। सो अब म के गर्छु भने, जुन जुन वुमेनलाई मैले पर्सनल सपोर्ट गरेको छु र जुन जुन एनजिओमा मैले पहिला काम गरेको, त्यो एनजिओसँग कनेक्ट गरेर उहाँहरूले ट्रेनिङ दिनुभएको वुमेनहरूलाई चाहिँ I will help them to start their own journey। तर कस्तो जर्नी भन्दा empowerment journey in a way कि जस्तै ग्लोबल महिलाले चाहिँ every women, every person has like potential to do something in their life है। एभ्री मान्छे चाहिँ एउटा स्किल्स लिएर जन्मिया हुन्छ र एभ्री सर्भाइभल स्टोरी भएको वुमेनको पनि सर्भाइभल मात्रै स्टोरी हुँदैन, उसको पनि आफ्नो एउटा पोटेन्सियल हुन्छ नि त। त्यस्तो भएर उहाँहरूले जुन आफ्नो ट्यालेन्टहरू हुन्छ, आफ्टर भनरेबल स्टोरिजहरूको साइड पछि एउटा अब चाहिँ म के गर्छु भन्ने खालको वुमेनहरूलाई चाहिँ ट्रेनिङहरू दिएर उहाँहरूले बनाउनु भएको प्रडक्ट्सहरू, उहाँहरूले जुन हुन्छ नि बिजनेसको ट्रेनिङहरू दिएर उहाँहरूले बनाउनु भएको प्रडक्ट्सहरू चाहिँ इन्टरनेसनल मार्केटमा सेल गर्ने, उहाँ यहाँ बेचिदिने होइन, उनीहरूलाई ट्रेनिङ जस्तै मार्केटिङ भयो, क्यापेसिटी बिल्डिङको ट्रेनिङहरू दिएर चाहिँ हामीहरूले उहाँलाई चाहिँ कसरी सस्टेनेबल गराउने, जहाँ उहाँहरूले चाहिँ आफ्टर म्याथ जस्तै सेल्टरमा गएर एउटा दुःखको कहानी भनेर एउटा सर्भाइभल लाइफ जिसकेपछि चाहिँ अबको पछाडि चाहिँ त्यो वुमेनले चाहिँ कसरी चाहिँ म I'm a business owner अथवा म यो हो भनेर उहाँहरूले कसरी एउटा आफ्नो लागि एउटा हुन्छ नि सस्टेनेबल चेन्ज लिएर आउने, इन्डिपेन्डेन्ट हुने भन्ने खालको चाहिँ ग्लोबल महिलाले त्यसरी गर्छ। अनि त्यस्तै गरी युथहरूलाई, सेल्टर होममा बसेको युथहरू, जस्तै म रमा सेल्टरमा बसेँ, तर बाहिर निक्लिँदा मलाई कति च्यालेन्ज भयो, के गर्ने के गर्ने, अब स्टोरी छ, माया सबैले गर्नुभएको छ, सबैले माया गर्दा नि कन्फ्युज हुन्छ नि। एउटा आमाको बच्चा, एउटा बच्चा छ भने त्यसले मेरो आमा यो मात्रै भनेको राम्रो कि उसले आन्टीलाई पनि आमा, छिमेकीलाई आमा, देशलाई पनि आमा, विदेशीलाई नै आमा भनेको त राम्रो होइन नि। त्यो सुन्दा त कति पावरफुल सुनिन्छ, तर त्यो त पोजिटिभ, लाइक त्यो त पोजिटिभ हो, तर त्यो बच्चा कन्फ्युज हुन्छ। सो जसरी मलाई कन्फ्युज भयो अमेरिका आइसकेपछि, किनभने तिमीलाई मैले बच्चामा देखेको भन्नेलाई पनि आफ्नो भनिदिएको छ, तिमी कति राम्री भन्नेलाई आफ्नो भनिदिएको छ, त्यसले कन्फ्लिक्ट, आइडेन्टिटी क्राइसिस लिएर आयो। सो सेल्टरमा भएको भाइ बहिनीहरूलाई, 18 वर्ष पुगेको बच्चाहरूलाई सेल्टरहरूसँग कोर्डिनेट, एनजिओसँग ब्रिज गरेर 18 वर्ष पुग्ने बच्चाहरूलाई चाहिँ हामी कसरी चाहिँ, बाबा योभन्दा पछाडि यस्तो हुन्छ, बहिनीहरू योभन्दा पछाडिको जिन्दगी यो छ, तिमीहरूले के गर्ने, do you want to start a business, do you want to start a like टेकमा career गर्ने हो अथवा केमा गर्ने भनेर चाहिँ हामीले अगाडि नै एडभोकेट गरेर उनीहरूको जर्नीमा, आइदर स्टडीमा होस्, फर्दर स्टडीमा होस्, जे कुरालाई पनि हामीले टु ग्रुपहरू अफ वुमेन, एउटा चाहिँ सिङ्गल वुमेनहरूलाई अनि अर्को चाहिँ अर्फन सेल्टरको चिल्ड्रेन युथहरूलाई चाहिँ हामीहरूले एउटै प्लेटफर्ममा लिएर आएर उनीहरूलाई चाहिँ कसरी सस्टेनेबल लाइफ बनाउने, तर उहाँहरूकै स्टोरीबाट, उहाँहरूकै क्रिएटिभिटी, उहाँहरूकै आइडियाज, उहाँहरूकै ब्रेनस्टर्म गरेको आइडियाजहरूलाई चाहिँ हामी कसरी build in one platform as a global महिला अनि work as a team. So त्यो खालले चाहिँ मैले ग्लोबल महिला स्टार्ट गरेको। So in a way, in one word, it's like advancing economic mobility for the single families अनि युथ हो।
बेसिकली उनीहरूलाई भन न सोसाइटीमा सर्भाइभ गर्ने एउटा स्किल पनि भयो, उनीहरू इन्डिपेन्डेन्ट हुने भए होइन, आफ्नो पनि एउटा फाइनेन्सियली पनि उनीहरू स्टेबल हुने डिफ्रेन्ट एभिन्युजहरू क्रिएट भयो यसबाट, राइट? अनि यो ग्लोबल महिला, from what I understand, यो नेपालमा छ, राइट?
होइन, यहाँ छ।
ए, यहाँ छ, ओके।
नेपालमा पनि छ।
नेपालमा पनि छ। अनि tell us some of your success stories.
जुन वुमेनहरूले पहिला अब आफ्नो स्टोरी थियो, उहाँहरूले प्रडक्टहरू, स्कार्फ्सहरू बनाउनु भयो। अहिले हामी उहाँको स्कार्फ यहाँ सेल गर्छौँ। अनि उहाँको स्कार्फहरू सेल गर्दाखेरि चाहिँ उहाँको सबसे ठुलो सक्सेस स्टोरी भनेको अस्तिसम्म उहाँले मेरो श्रीमानले मलाई छोड्यो, मेरो बच्चा छ, कसरी पढाउने स्टोरी थियो नि, हामीले सुन्थ्यौँ।
अब चाहिँ अहिले उहाँ मेरो बिजनेस पार्टनर हो क्या। So they are my I am their, उहाँहरू चाहिँ मेरो होलसेलर हो। So I am their wholesaler. म चाहिँ उहाँहरूको सामान लिन्छु। So that's a success story. So I don't want to say about their like गाह्रो स्टोरी जुन थियो नि त, अब उहाँको सक्सेस स्टोरी भनेको के हो, उहाँहरूले मलाई अहिले चाहिँ मेरो डिजिटल, हामी के गर्छौँ, डिजिटल लिट्रेसी ट्रेनिङहरू दिन्छौँ होइन, बिजनेसको ट्रेनिङहरू, एन्टरप्रेनरसिप ट्रेनिङहरू दिन्छौँ। अनि उहाँहरूले क्वेसन सोध्नुहुन्छ क्या। अस्ति एउटा कस्तो राम्रो थियो क्या, यो चाहिँ मलाई कस्तो भन्नु अहिले हजुरले सोधेर दिमागमा आयो। अनि डिजिटल लिट्रेसीको ट्रेनिङ थियो क्या। अनि डिजिटल लिट्रेसी ट्रेनिङ चाहिँ यही वुमेनहरूले स्कार्फ्सहरू बनाउनुहुन्छ। अनि हामीले चाहिँ स्क्रचबाट त्यो स्कार्फ बनाइसकेपछि तपाईँहरूले सिप कसरी गर्ने अनि मसँग तपाईँहरूले कसरी डिल गर्ने, लाइक जस्तै मैले पेमेन्ट दिएपछि I want you to start bank account, like I'm not sending you to like एनजिओलाई send गर्दिनँ म पैसा, तपाईँको ब्याङ्क अकाउन्टमा पैसा आउनुपर्छ। अनि तपाईँले चाहिँ मलाई तपाईँको फर्स्टमा तपाईँलाई म एडभान्स, तपाईँहरूले एडभान्स दिन्छु, तपाईँको स्कार्फ फुल आइसकेपछि म तपाईँलाई फुल पेमेन्ट गर्छु, तर तपाईँले मलाई भन्नुपर्छ कि कति एडभान्स आयो भनेर भने होइन। अनि उहाँहरूले भन्यो, अनि उहाँहरू चाहिँ स्कार्फ बनाउ यस्तो राम्रो राम्रो, अहिले मैले लगाइरहेको नि पस्मिना उहाँहरूले। अनि अब बल्ल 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 पस्मिना बनाउन जानेको हामीले, अब त मिसले हामीलाई फेरि ब्याङ्कको ट्रेनिङ गर भन्नुहुन्छ। अब कसरी त्यो गर्ने, फोन कसरी थिच्ने, त्यो हुन्छ नि फोन लाइक अब त्यो मोबाइल ब्याङ्किङ गर्नु पऱ्यो नि त, आउँदैन, कसो गर्ने भनेर मैले त छोरी लिएर आएँ भनेर 13 वर्षको छोरी लिएर आउनुभएको थियो क्या ट्रेनिङमा। अनि त्यो छोरी चाहिँ बसेर सिकाएको थियो। अनि मलाई त्योबाट यस्तो म यति खुसी भएँ कि दिजु होइन, आमाले स्कार्फ बनाउँदै हुनुहुन्छ, त्यो मोबाइल चलाउन आउँदैन, तर छोरी त युथ हो नि त। सो छोरी आइरहेछ। अनि मैले त्यो उहाँले गर्दाखेरि मैले अर्को ट्रेनिङमा चाहिँ आमा छोरी नै आउनु है, तपाईँहरूको बच्चाहरू छ भने छोराछोरी लिएर आउनु भने। अनि उहाँहरूले आमा त्यो ई सेवाहरू गर्नु, अनि त्यसपछि उहाँले पैसा पठायो, पैसा आयो भनेर भने, अनि आयो भन्नुभयो। अनि अब मार्केट त अब भर्खर स्टार्टअप हो नि त मेरो, अनि हामीले अझै 20वटा बनाइसक्यौँ, अब कहिले सिप हुन्छ भन्नुहुन्छ क्या। त्यो एक्साइटमेन्ट अनि त्यो नै यति सक्सेस स्टोरी हो। अनि मलाई I'm thinking like त्यो जस्तो सक्सेस। अनि भाइ बहिनीहरू जस्तो अहिले मैले दुईजना युथहरू हुनुहुन्छ, अहिले अर्को देशमा हुनुहुन्छ, जर्मनीमा जानुभएको छ होइन काम पढाइको सिलसिलामा। अनि उहाँले चाहिँ त्यो क्रोसन हातले बनाउने त्यसलाई के भन्छ, यस्तो किरिङ्सहरू बनाउनु भएको छ। अनि मैले उहाँ चाहिँ ठ्याक्कै एउटै स्टोरी हो, तर मभन्दा साह्रै बहिनीहरू। अनि अब तिमी ग्लोबल महिलामा गर्ने, दिदी म पनि ग्लोबल महिलामा बन्ने, म पनि गर्ने हो, मेरो स्टोरी भन्छु भनेर भन्नुभयो। अनि त्यसपछि अब हाम्रो जुलाईमा एउटा इभेन्ट हुनेछ, अनि स्पिकर, अनि मैले उनीहरूलाई इमेल गरेँ क्या, do you want to be a speaker for this upcoming event global महिलाको भनेको त उनीहरूले लिङ्कडिन बनाएर मलाई, दिदी हामीले लिङ्कडिन पनि बनाए, किनभने बेसिकली स्पिकर्स आएको एकदमै स्पिकर्स भन्ने बित्तिकै हामीले के बुझ्छौँ, एकदमै बिग स्टोरी हुनु पर्यो, खतरा खतरा फाउन्डर हुनु पर्यो हुन्थ्यो। तर मैले चाहिँ ग्लोबल महिलाको स्पिकर्सहरू चाहिँ मेरै दिदीहरू हो नि त। अनि उहाँहरूले हामी पनि बोल्छौँ भनेर अब हामीले इन्ट्रोड्युस गर्दा oh so we have a speaker, she is our speaker भन्दाखेरि त उसलाई कस्तो चाहिँ हुन्छ। अनि उसले लिङ्कडिन बनायो भनेर मलाई यहाँ मेसेज छ क्या हिजो, दिदी मैले लिङ्कडिन पनि बनाएँ, अब त तिमी स्पिकर, तपाईँ स्पिकर्स हो, सो तपाईँको अब हामी लिस्ट अब हाल्छौँ है, अब हामी त्यो हुन्छ नि फ्लायर हाल्छौँ भन्दा मैले लिङ्कडिन नै बनाइसकेँ भन्ने। अनि त्यो दिदीहरूले बहिनी पैसा आयो, अब 20वटा स्कार्फ छ, कहिले पठाउँ भन्ने हुन्छ नि। मलाई त दिजु रुन्छु क्या, this is what I want हुन्छ नि मलाई एकदमै खतरा। अहिले हजुरलाई भने भिडियोमा होइन अडियोमा गर्नु भने नि मलाई म चिन्नु नै छैन दिजु। मेरो यो दिदी बहिनीहरूले मलाई पनि होस्, किनभने मेरो पनि back of the head म पनि पैसा कमाउनुपर्छ, मेरो पनि हुन्छ नि अर्को मान्छे छैन। अनि मैले आफूले सोसल वर्क मात्रै गर्न पनि सकिनँ, मेरो पनि कप फिल हुनु पर्यो। तर मैले 2 रुपियाँ कमाइरहेको छु भने त्यो दिदीले नेपालबाट पनि कमाइरहनु भएको छ क्या। अनि त्यो दिदीको छोरीले पनि मेरो आमाले गरेको बिजनेसमा हेल्प गर्छु भने मैले त जेनेरेसन त हामी जेनेरेसन बिल्ड गरिरहेछौँ नि। So I'm not a founder here होइन, म आफूलाई आफूलाई फाउन्डर भन्न रुचाउँदिनँ। म के भन्छु भने यस्तो परिवार क्रिएट गरिरहेको छु दिजु मैले होइन, जहाँ हामी उनीहरूको कल सकेपछि म रुन्छु क्या, ओ my God मैले यही ड्रिम गरेको थिएँ भने। अनि यही हो सक्सेस स्टोरी क्या मेरो।
It is a success story and it is a beautiful story. तिम्रोमा तिम्रो हरेक वर्डमा तिम्रो हरेक तिम्रो अहिलेसम्म जति सेयर गरेको छौ तिमीले यस्तो एभ्री टाइम तिमीले कसैको त्यो अहिले मसँग सेयर गर्दाखेरि तिम्रो मुखमा त्यो स्पार्क, तिम्रो मुखमा त्यो excitement, it is so obvious के तिमीले केही प्रिटेन्ड पनि गर्नु पर्दैन। तिमीले भन्छौ कि मलाई म अगाडि आउनु नै छैन भनेर, तिमीले जे गरिरहेछौ नि रमा, you don't have to change anything. के just keep doing what you are doing. It is amazing. And हुन्छ नि, it is so good to connect today and to learn about Global Mahila अहिले।
किनभने हो, मैले तिमीलाई इन्स्टाग्राममा फलो गरेको थिएँ, तर जस्ट टु नो the हुन्छ नि उसको मिसन अनि अहिले के गरिरहेछ भनेर हाम्रो लिसनर्सहरूलाई पनि सुन्नको लागि I think it is great. How can they support सुनिरहनु भएको हाम्रो लिसनर्सहरूले, if they want to support, how can we do that?
First of all, thank you so much जो है, हजुरले मलाई मेरो फर्स्ट पडकास्टमा यस्तो अथेन्टिक भएर बोल्न दिस्यो। मैले होइन यसरी लेखेको थिएँ क्या, यहाँ देखिरहेको छ नि, म यो भन्छु किनभने म टक्क भन्छु भनेर सोचेको थिएँ। हजुरको एनर्जी यस्तो भयो कि मलाई के अलिअलि त्यो स्क्रिप्टेड पनि भन्नु मन लागेन क्या, लाइक because त्यो एउटा अर्को मान्छेले, I think this is something, यो एकदम मलाई सुन्नु पनि जरुरत थियो हजुरले जुन हुन्छ नि यो कुराहरू, अनि I'm very grateful है फेरि पनि। अनि रह्यो ग्लोबल महिलाको लागि चाहिँ कस्तो भने, लाइक हामीसँग प्रडक्टहरू छ। म चाहिँ कस्तो कुरामा बिलिभ गर्छु भने डोनेसनमा, डोनेसन एकदम राम्रो कुरा हो होइन, तर डोनेसनले चाहिँ इन्डिपेन्डेन्सी क्रिएट गर्छ क्या। लाइक जहिले पनि डोनेसन डिपेन्डेन्सी क्रिएट गर्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने त्यही भएर मैले ग्लोबल महिलामा चाहिँ सर्टेन 5 वर्ष चाहिँ मैले यसलाई एज अ यसलाई मोडल बनाउनकै लागि चाहिन्छ हुन्छ नि वर्क गर्नलाई। सो सर्टेन 5 इयर्स चाहिँ I am like मान्छेहरूलाई कसरी चाहिँ आफूलाई आफू हामी कसरी फाइनेन्सियली स्ट्रङ हुनेमै छौँ होइन। त्यसो हुँदाखेरि चाहिँ मैले जस्तै इक्जाम्पल कसैले मलाई ग्लोबल महिलालाई सपोर्ट गर्न मन छ भने उहाँहरूले हामीसँग बनेको प्रोडक्टहरू किनिदिनु भयो, वुमेनहरूले बनेको प्रोडक्टहरू किनिदिनु भयो भने पनि त्यो नै सपोर्ट हो क्या। किन भन्दाखेरि उहाँहरूलाई पनि केही छ, जस्तै अब जाडोमा स्कार्फ लाउन मजा, तातो पस्मिना पनि उहाँहरूले गर्नुभयो, तर जिन्दगीभरि उहाँहरू पनि पार्ट अफ ग्लोबल महिला चेन्ज त हुनुभयो नि त। त्यसो गरी त्यसको लागि सपोर्ट गरे एकदम राम्रो हो। तर कसैले चाहिँ होइन, हामीलाई ग्लोबल महिलाको त्यसमा गर्नु छैन, तर तपाईँहरूको डिजिटल लिट्रेसीहरूको, बिजनेस एन्टरप्रेनरसिपको ट्रेनिङहरू, हेल्थ प्रोजेक्ट्सहरूमा ट्रेनिङहरू, हाम्रो मेन्टल वेलबिङको ट्रेनिङहरू पनि हुन्छ क्या। हामी चाहिँ डिफ्रेन्ट एउटा वुमेनलाई, एउटा फ्यामिलीलाई स्टेबल बनाउने सबै खालको गर्छौँ। अनि त्यसमा उहाँहरूले कनेक्ट हुन पनि सक्नुहुन्छ as a partner, as a collaborator, as a investor हुन पनि सक्नुहुन्छ। तर basically if they want to support, like कसैले गर्दाखेरि अब अलिकति डोनेसन दिउँ, सपोर्ट गरौँ भन्दाखेरि चाहिँ we would highly encourage अनि ग्रेटफुल हुन्छौँ, जसले चाहिँ हाम्रो प्रडक्ट, वुमेनको प्रडक्ट किनेर अनि कस्तो छ त उहाँहरूले कस्तो, जस्तै एउटा किनेर, लाइक एउटा स्कार्फ लिनु भयो अरे अनि कस्तो राम्रो छ भन्नु भने I'll just send this to them होइन। त्यसले इन्करेजमेन्ट हुन्छ, किनभने त्यो चाहिँ सबैभन्दा biggest, I think that's how we can connect. अनि हाम्रो अहिले वेबसाइट बन्दैछ, अनि अहिले चाहिँ डेभलपमेन्ट फेजमा छ। अनि वेबसाइट बनेपछि वेबसाइटमा पनि धेरै कुराहरू हुन्छ, which I'll share, हजुरलाई सेयर गर्छु।
एब्सोल्युटली। अनि अब तिम्रो यो ग्लोबल महिलाको छ नि जुन 5 इयर्स, के देख्छौ त ग्लोबल महिला फ्युचर?
10-12 जना रमाया देखेर अहिले म गफ गरिरहेको छु, हजुरले बहिनी पोडकास्ट गरौँ त भनेर भन्ने देख्छु। अनि I'm very positive. अनि नम्बरमा चाहिँ म भन्न सक्दिनँ होइन, यति नम्बर यति होला, किनभने अहिलेको जमानै नम्बरको छ, कति पैसा, नम्बर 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 छ। तर म चाहिँ इम्प्याक्टमा बिलिभ गर्छु है। त्यसो हुँदा म यति भन्छु कि मैले दुईजना नसकौँला, हजारजना नसकौँला, पाँचजना नसकौँला, तर हामी थोरै भए पनि इम्प्याक्टफुल स्टोरिज अगाडि आएर, तर त्यो इम्प्याक्टफुल पनि यस्तो हुन्छ कि जस्तो मैले अहिले गरिरहेको छु, उहाँहरूले इन अ वे कतै न कतै कम्युनिटीमा गिभ ब्याक गरिरहेकै देख्छु क्या म चाहिँ। So I don't know to say that in like specific थाहा छैन, तर 5 इयर्सभरिमा मैले ग्लोबल महिलालाई चाहिँ अहिले हामी इ कमर्स प्लेटफर्ममा जाँदैछौँ, सो that मान्छेहरूले हामीले चाहिँ ग्लोबल महिला अहिलेलाई चाहिँ हजुरलाई एक्सप्लेन गर्दाखेरि मोस्टली मैले यो मोर लाइकली इम्पावरमेन्टको कुराहरूमा मात्रै बनाएँ, तर हामी as a e-commerce where people can sustainability e-commerce, sustainable लिभलीहुड्सको सामानहरू पाउने हुन्छ नि, जुन इथिकल प्रडक्टहरू पाउनेको, जुन वुमेनहरूले बनाउनु भएको छुट्टै यो ग्लोबल महिला चाहिँ एज अ एनजिओसँगै गएर अनि उहाँहरूले वुमेनहरूले बनाएको प्रडक्ट चाहिँ छुट्टै हामीहरूले एउटा इ कमर्स प्लेटफर्म बनाउँदैछौँ, जहाँ चाहिँ उहाँहरूको प्रडक्ट त्यहाँ सबै उहाँहरूले बनाएको प्रडक्टहरू हुन्छ। त्यसमा चाहिँ हामीले 5 इयर्सभित्रमा लन्च गर्दैछौँ क्या एउटा त्यो त्यहाँ प्रडक्टहरू। So I can see many many youth अनि वुमेनको प्रडक्ट्सहरू त्यहाँनिर, अनि I can see a beautiful एकदम राम्रो राम्रो रिभ्युज। म त एकदम उहाँहरूलाई सबैले माया गरेको, अर्डर्सहरू आएको हुन्छ नि, उहाँहरूको घर छैन भने घरै बनेको, छोराछोरी बाहिरबाट पढ्न गएको, सबै ड्रिमहरू पुरा भएको हुन्छ नि, ड्रिम एज इन एजुकेसनको बेसिक बेसिक कुराहरू पुरा भएको देख्छु म त। I'm very hopeful.
Oh yeah. And all the best, Rama. This is such a good initiative. I think you're doing amazing. And yeah, I want to wish you all the best. अनि I just want to request all the listeners, अहिले हाम्रो सुनिरहनु भएकोलाई पनि, Let's support Global Mahila, let's support in our own ways, जसरी हुन्छ। जसरी रमाले भन्नुभयो, डोनेसन होला, डोनेसनभन्दा better it's to buy product, किन भन्दाखेरि त्यसले एम्पावर गर्छ हाम्रो वुमेनहरूलाई। उहाँहरूले गरेको कुरालाई उहाँहरूले के फिल हुन्छ भने मैले केही गरिरहेको छु र यो मेरो हार्डवर्क, मेरो यो स्किल्सहरू चाहिँ नि हुन्छ नि मान्छेहरूले युज गरिरहनु भएको छ भनेर उहाँहरूलाई अझ त्यसले मोटिभेट गर्छ क्या, होइन? अब बिफोर, होइन, we let you go, मलाई I just want to bring it back to अब हाम्रो अहिले लिसनर्सहरूले सुनिरहनु भएको हुन्छ नि त, अब कोही सुनिरहनु भएको होला, कसैलाई चाहिँ नि हुन्छ नि आफ्नो कम्युनिटीमा केही इम्प्याक्ट गर्ने इच्छा होला, तर कहाँबाट स्टार्ट गर्ने, के गर्ने थाहा हुँदैन। उहाँहरूको लागि what would you like to tell them, Rama?
म त्यो लेभलमा त पुगिसकेको छैन, तर पनि यदि हजुर सुनिराख्नु भएको छ भने म एउटै कुरा भन्छु कि कम्युनिटी वर्क भनेको चाहिँ कहिले पनि ठुलो भन्नुबाट सुरु गर्नु पर्दैन। कहिलेकाहीँ हजुरको घर अगाडि एउटा फोहोर छ अरे, प्लास्टिक छ, अनि त्यसपछि हजुर चाहिँ हिँड्दै हुनुहुन्छ, अनि त्यो प्लास्टिकलाई टिपेर अनि घर ल्याएर डस्टबिनमा हाल्नुभयो, ट्र्यास ब्यागमा हाल्नुभयो भने पनि it's a community work भन्छु क्या म चाहिँ। किनभने हामीले मान्छेलाई देख्ने गरी गर्नु पर्दैन, होइन? त्यही भएर हजुरले जहाँ जहाँ अनि मलाई I'm so sure, जो हजुरको लिसनरहरू होइन्छ यहाँ सुनिरहेको, होइन, म यति चाहिँ ग्यारेन्टी भनिदिन्छु, यस्तो पडकास्ट सुन्ने मान्छे यसै पनि कम्युनिटीलाई दिइसक्नु भएको हुन्छ, किनभने मभन्दा अगाडिको पनि मैले सुनेको छु नि त, होइन? अनि त्यही भएर उहाँहरू अलरेडी नै दिइराख्नु भएको हुन्छ। तर it's just that मैले हजुरलाई भने, we are so used to of numbers, we are so used to of यो मान्छेले के भन्छ, यतिजना फलोवर्सहरू हुन्छ नि, यसले गर्यो, फलानुले यति गर्यो भन्ने हुन्छ नि। जहिले हाम्रो कथा र हाम्रो इम्प्याक्ट चाहिँ हामीलाई यति सानो लाग्छ। त्यही भएर चाहिँ हजुरहरूले जे गरिराखेको छ, जस्तो हजुरहरूले गरिराख्नु भएको छ अहिले आफ्नो जिन्दगीमा, त्यही पनि हो। र अर्को कुरा भनेको, बिगर थिङ भनेको चाहिँ once you believe in your intention, अनि त्यसपछि आफ्नो इन्टेन्सन सफा भइसकेपछि चाहिँ वान एनदर डटहरू कनेक्ट गर्दै जान्छ, अनि त्यही डटहरू नै गएर भोलि बिगर पिक्चरमा कम्युनिटी सर्भिस हुने हो क्या। सो म चाहिँ त्यही भन्छु म।
So true. Simple action, मान्छेको काइन्ड वर्ड, काइन्ड बिहेभियर, कोही मान्छेलाई आज उठेर कुनै कुरा राम्रो भन्नुदेखि लिएर it can be other bigger task जुनलाई पनि हामीले चाहिँ एउटा सर्भिसको रूपमा लिन सक्छौँ। बेसिकली कुनै पनि ठुलो हुनु पर्दैन, right, to make a difference in someone's life. तिमीलाई, before we let you go, तिमीलाई हाम्रो लिसनर्सहरूको लागि के अरू के, let's say कि एउटा क्वेसन सोधेर छोडेर जान मन छ भने, is there a question you want to leave so they can sit with that question after this episode?
मलाई चाहिँ यो क्वेसन भन्दा पनि एउटा कस्तो भन्नु मन छ है, यो चाहिँ क्वेसन, मसँग क्वेसन चाहिँ त्यस्तो धेरै छैन, तर के चाहिँ मन छ भने यदि लिसनर्सहरू जो जो सुनिराख्नु भएको छ, मैले यति लामो स्टोरिजहरू भने अनि लामो भन्यो होला होइन, तर पनि म हजुरलाई के भन्न चाहन्छु भने चाहिँ यदि हजुरहरूको वरिपरि चाहिँ कहिले पनि be it be animal or survival story भएको वुमेन अथवा युथहरू हुनुहुन्छ भने माया, अफेक्ट लाइक हुन्छ नि, केयर, अफेक्सन्सहरू हजुरहरूले बाँड्नु भयो भने त्यो बच्चा, त्यो वुमेन, त्यो जनावर भोलि गएर कहाँ गएर कतिखेर फर्केर आएर हजुरको जीवनमा चाहिँ खुसी ल्याउन सक्छ, हजुर थाहा हुँदैन के। त्यसो हुँदाखेरि चाहिँ म चाहिँ के भन्छु भने हामीहरूले माया जति बाँड्यो, पोजिटिभिटी जति बाँड्यो, त्यति उम्रिन्छ। बुद्धले पनि त्यही भन्नुभएको छ, गीतामा पनि त्यही छ, हरेक धर्म संस्कृतिमा त्यही छ। त्यसो हुँदाखेरि हजुरहरूले माया बाँडौँ, पोजिटिभिटी बाँडौँ, हाँसो बाँडौँ, मरेर लानु के छ र जिन्दगीमा भन्छ नि, माटोमा जाने त हो भनेर भनेर हामीले बच्चामा सुन्छौँ बुढाबुढीले भनेको, हाम्रो हजुरबुवाहरूले। त्यसो हुँदाखेरि हजुरहरूले जसले गरिरहनु भएको छ, क्वेसन भन्दा पनि let's start, let's create this community, a better community भन्ने खालको हुन्छ नि, पोजिटिभवाला भन्न चाहन्छु, त्यही हो।
That is beautiful. Amazing.
हस् दिजु, यति धेरै मैले I think फर्स्टचोटि यसरी भने अनि I'm very grateful हजुरलाई अनि मेरो होल टिमलाई। अनि जो मलाई, मैले हजुरलाई भने, मेरो गड मदर भने, उहाँको नाम रेणु शर्मा हो कि। अनि उहाँलाई मैले हिजो पडकास्ट आउनुभन्दा अगाडि, उहाँ चाहिँ मेरो आमा हो, अनि मैले उहाँलाई ला म त के भनौँ भनौँ, कसो गरौँ, अब मैले के गरौँ त भन्दाखेरि उहाँले भनिसकेको थियो कि तिमीले जसले तिमीलाई अपर्च्युनिटी दिनुभएको छ उहाँप्रति पनि तिमी ग्रेटफुल हुनुपर्छ। कसरी हुन्छ नि, अब आऊ बोल भन्नु पनि ग्रेटफुल हो नि त, त्यसो भन्नुभएको थियो। अनि मैले अहिले उहाँलाई ठ्याक्क सम्झिरहेको छु क्या। अनि उहाँले पनि हजुरलाई ग्रिटिङ्स भनिसकेको थियो। त्यसो हुँदाखेरि दिजु, thank you so much. म अनि हामी इन्टायर मेरो दिदीबहिनीहरू सबैकोबाट हजुरलाई धेरै धेरै thank you so much. अनि we hope to connect फ्युचरमा पनि।
Absolutely. Thank you so much, Rama. This conversation has genuinely been so meaningful. तिमी नेपालबाट आएर डेटा र टेक वर्ल्डमा काम गरेर ग्लोबल महिलाको मुभमेन्टसम्म होइन, तिमीले चाहिँ you're literal living proof कि एउटा सानो अब्जर्भेसनले तिमीले कति ठुलो इम्प्याक्ट गर्न सक्छौ लाइफमा भन्ने क्या। अनि one more thing, thank you so much for trusting me with your story. And I really am very, very grateful we had this conversation, किनभने मलाई लाग्छ कि आजको कन्भर्सेसनले चाहिँ एउटा कुरा एकदम इम्पोर्टेन्ट रिमाइन्ड गर्यो क्या। हामीले कुनै पनि होइन इम्प्याक्ट क्रिएट गर्नको लागि चाहिँ नि तिमीले भने जस्तो एउटा बिग प्लान हुनु पर्दैन। It just starts with simple noticing someone who needs support नि त, अनि choosing to do something about it is the biggest step. अनि maybe that's how meaningful change begins: one person, one conversation, one act of kindness at a time. To everyone listening, before you move on with your day, here's something to reflect on. Who has supported you in your journey, and how can you become that support for someone else? Thank you so much for listening to A Unique Path, A Unique Story. You can find us on Spotify, Apple Podcast, and Instagram at Unique Path, Unique Story. We'll be back next week with another meaningful conversation and another unique journey. Until then, take care and bye bye.